नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा सजिला परिस्थितिमा मात्रै होइन, अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर कम्युनिस्ट कार्यकर्ताको रूपमा, नेताको रूपमा, अप्ठ्यारा परिस्थितिहरूमा पनि निरन्तर एउटा अभियन्ताको रूपमा उहाँ रहनुभयो, जसको विस्तृत चर्चा भइसकेको छ। मैले धेरै भन्न पर्ला जस्तो लाग्दैन। रवीन्द्र अधिकारी एक वर्ष उहाँ मन्त्री हुनुभयो। एक वर्ष मन्त्रित्वको कालमा उहाँले बिर्सिन नसकिने र उहाँका कामहरूलाई कसैले उपेक्षा गर्नै नसक्ने गरी प्रभाव छोडेर जानुभएको छ। संस्कृतिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा उहाँले गरेका कामहरू, उहाँले पुर्याएका योगदानहरू, उहाँको कामको तीव्रता र उहाँका योजनाहरू ती असाधारण छन्।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।